मेची राजमार्ग अन्तर्गत बहानन्दे काबेली सडक खण्ड र विद्युत सेवा शुक्रबारदेखि दैनिक 6 घण्टा बन्द हुने भएको छ। आगामी पुस 28 गतेसम्म 4 दिनका लागि उक्त सडक खण्डमा साना तथा ठूला सबै सवारी साधन अवरुद्ध हुने भएको हो। मेची राजमार्ग अन्तर्गतको काबेली बहानन्देसम्मको साँगुरो सडकको स्तरोन्नति गर्ने कार्य शुक्रबारबाट सुरु भएकाले दैनिक 6 घण्टा सडक तथा विद्युत सेवा अवरुद्ध हुने निर्माण कम्पनी हिमालयन कन्स्ट्रक्सनले जनाएको छ। कम्पनीका अनुसार दैनिक बिहान 8 बजेदेखि दिउँसो 2 बजेसम्म सडक तथा विद्युत सेवा अवरुद्ध हुने भएको हो। निर्माण कार्य अवधिभरि अति आवश्यक कार्यका लागि वैकल्पिक मार्गको सडक प्रयोग गरी सवारी साधन सञ्चालन गर्न आग्रह गरिएको छ। यस्तै सोही अवधिमा उक्त क्षेत्रमा आफ्ना पशु चौपाया नछोडिदिन, मानिसहरू हिडडुल तथा आवतजावत नगरिदिन र सावधानी अपनाइदिन समेत स्थानीयवासी तथा यात्रुहरूलाई अनुरोध गरिएको छ। आफ्ना अनुरोधलाई बेवास्ता गरी कुनै किसिमको क्षति हुन पुगेमा स्वयं जिम्मेवार हुनुपर्ने समेत निर्माण कम्पनीले जनाएको छ। स्तरोन्नतिको समय केन्द्रीय प्रसारण लाइन भएको जिल्लाभरका क्षेत्रमा विद्युत सेवा समेत अवरुद्ध हुने नेपाल विद्युत प्राधिकरण ताप्लेजुङ वितरण केन्द्रले जनाएको छ। शुक्रबार भने खोक्से खोलामा स्तरोन्नतिको कार्य सुरु गरिने भएकाले खासै अवरुद्ध हुने सम्भावना कम रहेको जनाइएको छ। शुक्रबारको कार्य स्थानभन्दा विद्युतका पोलहरू टाढा रहेकाले जोखिम नहुने ताप्लेजुङ वितरण केन्द्रको अनुमान छ। तर स्तरोन्नतिमा खटिएका प्राविधिक टोलीहरूको सल्लाह अनुसार विद्युत सेवा भने शुक्रबारबाटै अवरुद्ध हुने कि शनिबारबाट भन्ने चाहिँ यकिन हुन बाँकी रहेको जनाइएको छ।